हेलो साथीहरू, नमस्ते। लोकसेवा सेवी च्यानलमा तपाईहरुलाई स्वागत छ। नेपाल टेलिकमको इक्जामलाई मध्यनजर राख्दै मैले चाहिँ यो भिडियो बनाएको छु। नेपाल टेलिकमको मैले इम्पोर्टेन्ट जीके जुन डेट्स मितिहरू रहेको छ, डेटहरू रहेको छ, त्यो भिडियो मैले चाहिँ अपलोड गरिदिएको छु। तपाईहरु त्यो गएर अलि हेर्न सक्नुहुन्छ। त्यो हेरेपछि तपाईलाई अलिकति डेट्सहरू एक्ज्याक्ट मैले पढेको डेट्सहरू नै मैले भिडियोमा बनाएको छु र त्यही राखिदिएको छु। त्यो लङ भिडियोको तल गएपछि तपाईहरु हेर्न सक्नुहुन्छ। र नेपाल टेलिकमको रिटेनको खण्ड क र खण्ड ख छ हैन। अनि खण्ड ख को चाहिँ मैले संस्थागत र बजार व्यवस्थापन सम्बन्धी सब च्याप्टरको भिडियो पनि हालिदिएको छु। तपाईहरुलाई थाहा छैन भने तल गएर हेर्न सक्नुहुन्छ। र यो चाहिँ खण्ड क को रहेको छ, सार्वजनिक व्यवस्थापन त्यो माथिको च्याप्टरसँग रिलेटेड नागरिक वडापत्रको भिडियो आज चाहिँ मैले बनाएको छु, जुन धेरै नै इम्पोर्टेन्ट रहेको छ साथीहरू। यो नागरिक वडापत्र च्याप्टर आफैमा धेरै इम्पोर्टेन्ट रहेको छ। तपाईहरुलाई सहज होस् भनेर मैले यो भिडियो बनाएको छु। सबभन्दा पहिला चाहिँ हामी यो पढ्छौँ ला। मैले दुईवटा त्यो बनाइहालेको छु साथीहरू, यो माथिको र सेमको दुईवटा पिडिएफ बनाइहालेको छु। यो यतापट्टि गर्नुहोला। ल भिडियो सुरु गरौँ। सबभन्दा पहिला चाहिँ यो नागरिक वडापत्रको हामी जस्तो कि म सधैँदेखि धेरै नै त्यो मतलब 5-6 वटा डेफिनेसन लेख्दैछु। त्यही डेफिनेसन लेखेको कपीबाट मैले चाहिँ यो पिक्चर तानेको छु। म यस्तै गरेर अर्को पिक्चर अर्को कपीमा चाहिँ सब माथि माथिको नागरिक वडापत्र, सार्वजनिक व्यवस्थापन, कार्यालय, कार्यालय व्यवस्थापन जति च्याप्टर छ नि माथिको, त्यो सब च्याप्टर माथि लेखेर त्यसको 5-6 वटा परिभाषा चाहिँ रट्ने गर्ने गरेका थिएँ। अनि त्यहीको भिडियो हो। अनि यो नागरिक वडापत्रको पनि त्यस्तै हो। नागरिक वडापत्रको हामी स्लोगनमा मिडियम अफ सोसल जस्टिस लेख्न सक्छौँ साथीहरू, इङ्ग्लिसमा पनि लेख्न सक्छौँ मिडियम अफ सोसल जस्टिस। अनि त्यस्तै तल चाहिँ राज्यबाट नागरिकले पाउने सेवाको प्रत्याभूति सम्बन्धी नागरिक अधिकार पत्रलाई नागरिक वडापत्र भनिन्छ। हामी नागरिक वडापत्रको परिभाषामा चाहिँ राज्यबाट नागरिकले पाउने सेवाको प्रत्याभूति सम्बन्धी नागरिक अधिकार पत्रलाई नागरिक वडापत्र भनिन्छ। त्यस्तै विश्वमा नागरिक वडापत्रको सुरुवात बेलायतबाट सन् 1991बाट भएको हो। नेपालमा सर्वप्रथम नागरिक वडापत्रको प्रयोग विक्रम सम्वत 2056मा निमुखालाई न्याय र विपन्नलाई ऐन नामक कार्यक्रमबाट सुरु भएको थियो। नागरिक वडापत्र जनताको सार्वभौमसत्ताको सिद्धान्तमा आधारित छ। नागरिक वडापत्रको सफल प्रयोग गर्ने व्यक्ति बेलायतका प्रधानमन्त्री जोन मेजरलाई मानिन्छ। अनि नागरिक वडापत्र मूलत नागरिकको सेवा प्राप्त गर्ने अधिकारलाई पक्षपोषण गर्दछ। त्यस्तै सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 नियमावली 2065 जारी भएपछि यसको प्रयोग अनिवार्य र व्यवस्थित हुन पुग्यो। साथै यो च्याप्टर धेरै नै मोस्ट भिभिआई रहेको छ। तपाईहरु मेरो कुरा मान्नु, मलाई चाहिँ नागरिक वडापत्रबाट इन्टरभ्यूमा पनि क्वेसन सोधेको थियो। तपाईहरु त्यो नगर्नुहोला। नागरिक वडापत्रको सुरुवात कहाँबाट र कहिले भएको थियो र नेपालमा कहिलेदेखि सुरु भयो, अनि मैले यो सब रटेको थिएँ, मजाले रटेको थिएँ। अनि मैले सब फर्र भनिदिएको थियो। त्यहाँ मेरो चाहिँ इन्टरभ्यू भएको थियो नि काठमाडौँमा, अनि त्यो इन्टरभ्यूमा पनि यो पनि सोधेको थियो नागरिक वडापत्रको। धेरै इम्पोर्टेन्ट च्याप्टर हो साथीहरू, तपाईहरु पढ्नुहोला। मैले यो चाहिँ गराइदिएँ। एउटा अरू क्वेसन पनि सोधेको थियो 5 मार्कको वाला, जुन म तल भन्दैछु, तपाईहरु हेर्दै गर्नुहोला। यो त भइहाल्यो परिभाषा। अनि चाहिँ तल मैले महत्त्व उद्देश्य लिएर आएको छु। यो महत्त्व चाहिँ मलाई सोधेको थिएन, अरू तल छ त्यो सोधेको थियो, त म अलि पछि भन्छु। पहिला यो पढिहालौँ। अगाडिको चाहिँ हामी परिभाषा पढिहाल्यो। यो चाहिँ नागरिक वडापत्रको उद्देश्य रहेको छ। नागरिक वडापत्रको उद्देश्यमा हामी राख्न सक्छौँ सार्वजनिक सेवालाई सरल, सहज र पहुँचयोग्य तुल्याउन, त्यस्तै सेवा प्रवाहमा सहभागिता बढाउन, अधिकतम प्रतिफल हासिल गर्न, सेवा प्रदायक र सेवाग्राही बीच सुमधुर सम्बन्ध कायम गर्न। यो पनि नागरिक वडापत्रको उद्देश्य महत्त्व भइहाल्यो। नागरिक वडापत्र सार्वजनिक वडापत्र भनेपछि एउटै हो साथीहरू। तपाईहरु नागरिक वडापत्रको महत्त्व र सार्वजनिक वडापत्रको महत्त्व भन्दा तपाईहरु नझुकिनु होला। सार्वजनिक वडापत्र नागरिक वडापत्र एउटै हो हैन। त्यस्तै नागरिक वडापत्रको 4 नम्बरको महत्त्वमा सेवा प्रदायक र सेवाग्राही बीच सुमधुर सम्बन्ध कायम गर्न, राज्यप्रतिको जनविश्वास वृद्धि गर्न, सूचनाको हकलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न हैन। त्यस्तै सेवा प्रदायकलाई जनताप्रति जिम्मेवार र जवाफदेही बनाउन, सामाजिक न्याय र समानता कायम गर्न, उचित मूल्य, सही समय र उपयुक्त गुणस्तरमा सेवा प्रवाह गर्न, समग्रमा सुशासन कायम गर्न जस्ता इत्यादि धेरै नै नागरिक वडापत्रको महत्त्व उद्देश्य रहेको हुन्छ। साथीहरू, तपाईहरु इजिली बुकमा पनि भेटाउन सक्नुहुन्छ यसको महत्त्वहरू, महत्त्व, उद्देश्य र त्योहरू पनि। तर तपाईहरुलाई किनभने बुकमा अलि ठुलो ठुलो हुन्छ कि बुँदाहरू ठुलो ठुलो हुन्छ, हामीले त्यसलाई सानोमा लेख्नुपर्छ, मतलब सानोमा पनि केही बुझ्ने गरी, मतलब कुनै अर्थपूर्ण आउनुपर्ने शब्द आउनुपर्ने जसरी लेख्नुपर्छ। योहरू त्यही हो, तपाईहरु मजाले योहरू लेख्न सक्नुहुन्छ, इक्जाममा पनि यस्तो लेख्ला हुन्छ। अनि त्यस्तै मलाई इन्टरभ्यूमा क्वेसन अरू सोधेको यो थियो कि नागरिक वडापत्र यानि कि सार्वजनिक सेवा वडापत्रमा उल्लेख गर्नुपर्ने कुराहरू चाहिँ के के हो त्यो भन्नु मलाई भनिदिएको थियो हाम्रो इन्टरभ्यूमा, जुन मैले भनेको थिएँ। तपाईँ याद गरेको हुन्छ त पनि तपाईहरू भन्नु, त्यसैले तपाईहरू योहरू याद गर्नु, यो धेरै नै मोस्ट भिभिआई हो साथीहरू, नागरिक वडापत्रमा उल्लेख गर्नुपर्ने कुराहरू। एक नम्बरमा चाहिँ रहेको छ सम्बन्धित कार्यालयले दिने सेवा र त्यसको प्रकृति, सेवाग्राहीले सेवा प्राप्त गर्न पुरा गर्नुपर्ने कार्यविधि। यो चाहिँ दुई नम्बरमा पाँचवटा हुन्छ। नागरिक वडापत्र या सार्वजनिक वडापत्रमा उल्लेख गर्नुपर्ने कुरा 5 मार्कमा पाँचवटा बुँदा हुन्छ। यो चाहिँ ऐन कानुनमै यस्तै छ, पाँचवटा बुँदा हुन्छ, छवटा बुँदाको हुन्छ र त्यसको 5 मार्क दिन्छ हामीलाई। अरू इक्जाममा सोधिएपछि त्यो 5 मार्कको नै सोध्छ, त्यही भएर तपाईहरू अलि राम्ररी याद गर्नुहोला। सम्बन्धित कार्यालयले दिने सेवा र त्यसको प्रकृति नागरिक वडापत्रको उल्लेख गर्नुपर्ने एक नम्बर। यो हामी फेरि के अरे लाइन बाई लाइन लेख्नुपर्छ, यो होइन कि एक नम्बरमा यो लेखिदियो, के भयो, एक नम्बरमा यो लेखिदियो र दुई नम्बरमा अर्को फेरि त्यो नलेख्नु होला साथीहरू। तपाईहरू एक नम्बरमा चाहिँ यस्तै गर्नु, लाइन बाई लाइन लेख्नु होला, लाइन बाई लाइन लेख्नु होला, के अरे सम्बन्धित कार्यालयले दिने सेवा र सेवाको प्रकृति एक नम्बरमा। त्यस्तै दुई नम्बरमा सेवाग्राहीले सेवा प्राप्त गर्न पुरा गर्नुपर्ने कार्यविधि, सेवा प्रदान गर्न लाग्ने समयविधि। चार नम्बरमा लेख्नुहोला सेवा प्रदान गर्ने पदाधिकारी र निजको कार्यकक्षको विवरण, यो चाहिँ चार नम्बरमा लेख्नुहोला। अनि यो चार नम्बरमा अनि अरू चाहिँ दुईवटा रहेको छ, मैले चाहिँ तल भइहालेको छ, कस्तो भइहालेको छ हेर्नु न साथीहरू। त्यस्तै सेवा प्रदान गर्न कुनै दस्तुर तथा अन्य रकम लाग्ने भए सोको रकम, सोको विवरण र तोके बमोजिमका अन्य दस्तुरहरू गरेर तपाईहरू छवटा पोइन्टमा यो नागरिक वडापत्रमा उल्लेख गर्नुपर्ने कुराहरू लेख्न सक्नुहुन्छ साथीहरू, जुन धेरै नै इम्पोर्टेन्ट मलाई त इक्जाममा सोध्छ नि सोध्छ, इन्टरभ्यूमा पनि सोधिएको थियो, तपाईहरू विश्वास गर्नुहोला। ल अब यस्तै यो नागरिक वडापत्रमा इम्पोर्टेन्ट भनेको यो तीनवटा हो, नागरिक वडापत्रको परिभाषा, महत्त्व र उल्लेख गर्नुपर्ने कुराहरू। अरू तपाईँ पढ्नु अरू बुकमा दिएको हुन्छ भने त्योहरू पनि पढ्नु, तर मोस्ट भिभिआई चाहिँ यो हो, अलि छोटो समयमा छिटो याद गर्न सक्ने खालको चाहिँ मैले यो तपाईहरूलाई दिइहालेको छु साथीहरू। हस् त।